मुला समीर लामिछाने, भीमसेन लामिछानेको नाति, राजेन्द्र लामिछानेको कान्छो छोरो, मुले चक्लेटी साजनको भाइ समीर लामिछानेको यही आउँदो 2081 साल फागुन महिनाको 28 गते यानि कि भोलि बिहा हुने कार्यक्रमको अघिल्लो दिनमा यसो दाजुभाइहरूलाई साथीभाइहरूलाई बसाएर रमाइलो गरौँ भन्ने मुख्य उद्देश्यका साथ आज भाइले घरमा प्रोग्राम बनाएको रहेछ र त्यो प्रोग्राममा आफ्ना अत्यन्तै मिल्ने प्रिय मित्रहरू साथै लगभग म जस्तो दाईहरू, अर्को दाईहरू चाहिँ आएनन्, भाइले निमन्त्रणा गराएको थियो, म गएँ, रमाइलो भयो। अनि मसँगै अहिले जसले मलाई असाध्यै माया प्रेम र सद्भावका साथ मलाई मेरो घर सूर्यप्याक वार्ड नम्बर 1 पूर्वमा अवस्थित घर गृहमा पुर्याउँदै छ हाम्रो एकदम प्रिय भाइ दीपक भण्डारी। दीपक भण्डारी भाइले मलाई पुर्याउँदै हुनुहुन्छ र हामी धेरै खुसी छौँ। आज यो समय, यो साँझ, यो रमाइलो दिनमा, रमाइलो दिन होइन आज रातमा हाम्रो दीपक भाइले
मेमोरीको लागि यो बनाइराखेका छौँ, सम्झनाको लागि यो अहिले रेकर्ड गरिराखेका छौँ।
हजुर हो यो सम्झनाकै लागि हामीले यो साँझलाई हामीले कैद गर्न खोज्दैछौँ। हामी यहाँ पहिलाको वडा कार्यालय पुलिस चौकीमा आइरहेको थियौँ। वडा कार्यालय अहिले पनि यही छ, तर पुलिस चौकी भने माथि छ। हामी पुलिस चौकीभन्दा थोरै माथि छौँ। हाम्रो आजको यो साँझ अत्यन्त अत्यन्त रमणीय छ। आज हाम्रो दीपक भण्डारी भाइ जो गुल्मीका स्थायी हुनुहुन्छ, उहाँ हालसालै बागलुङमा आएर बस्नु भएको छ, तर घर पश्चिम भए पनि भन्दा पनि पश्चिम भएपछि हरेक ठाउँका मान्छेहरू को हो, कस्तो हो, के हो, अनेक खालको कुरामा विज्ञता लिएर आफ्नै साथीभाइ सर्कललाई कसरी व्यवस्थापन गरेर भन्दा भन्दै मैले यहाँ ढल्या पिपलको बोट आयो, ढल्या पिपलको बोट, जय साम्बो जय साम्बो, हामी यहाँ छौँ। अनि सबै सर्कललाई चाहिँ व्यवस्थापन गरेर आफ्नो मित्रतालाई दिन प्रतिदिन प्रगाढ गराउँदै बनाउँदै हिँड्नुभएको हाम्रो दीपक भण्डारीजीसँग हामी सहयात्रा गर्दैछौँ। भन्दा भन्दै हामी यो तल्लो गाउँ कटेर हामी यहाँ भिन्नवासिनी पार्टी प्यालेस पनि कटेर सुवेल गाउँ प्रवेश गरिसकेका छौँ। साथीहरू, यो भिडियोहरू तपाईँलाई अत्यन्त अँध्यारो लाग्न सक्छ, त्यसपछि उज्यालो पनि लाग्नुहुन्छ, किनभने मैले क्यामेरा अन गरिसकेको छु र हामीसँग दीपक भण्डारीजी जो मेरो ससुराली गाउँले हुनुहुन्छ, उहाँले तीव्र स्पिडमा हाँकिरहनु भएको छ। हाँक्दा हाँक्दै मेरो श्रीमतीले फोन गर्नुभएको छ। दर्शकवृन्दहरू, म यो फोनलाई काट्न चाहन्छु किनभने एकैछिनपछि मैले गर्ने पनि हो, किनभने मैले यो साँझलाई मैले भुल्न सकेको छैन। त्यस कारणले गर्दा बुढीलाई एकछिनपछि घरमा गएर फोन गर्ने नै हो। भन्दा भन्दै हामी यहाँ लेफ्ट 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 साइडमा लाग्ने समय आइसकेको छ। हामीसँग हाम्रो ससुराली गाउँले दीपक भण्डारीजी हुनुहुन्छ। हामी दीपक भण्डारीजीको स्कुटीमा लेफ्ट साइड लागिसकेका छौँ। झिलिक झिलिक बत्ती बाल्दै हुनुहुन्छ। दीपकजी, तपाईँ यो बिरुवा चोकमा आइसक्नु भएको छ, के भन्न चाहनुहुन्छ?
हजुर, एकदमै चिसो रमाइलो होइन, राम्रो
यहाँबाट फेरि लेफ्ट लाग्नुपर्छ है तपाईँहरू, तपाईँ होइन, तपाईँ मात्र।
हुन्छ मात्रै हामीहरू भन्नु पर्यो।
ओके ओके दीपकजी, के छ, रमाइलो लागिरहेछ?
एकदमै रमाइलो लागिरहेको
यो बिरुवा यो गाउँलाई तपाईँले परीक्षण गरिरहनु भएको छ। यहाँबाट राइट है, राइट राइट। ओके, हामीले यस्ता असाध्यै राम्रो मेरो भाइ भण्डारी भएको कारणले गर्दा, सुनिता भण्डारी मेरो बुढी र भाइ भण्डारी भएको कारणले गर्दा उहाँले मलाई भेना भनेर सम्बोधन गर्नुहुन्छ होइन।
हो।
अब हामी यहाँ डोला खोलाबाट अब हामी यता फेरि राइटतिर लाग्दैछौँ। ओके, हामीलाई दीपक भण्डारीजीले फेरि यता हाम्रो घरतिर लाग्ने बाटोमा लाग्दै हुनुहुन्छ। यता राजा बाको पसललाई कैद गर्दै, यता दिवाकर भाइको घरलाई कैद गर्दै, यता बासा झाङ सँगसँगै यता विश्वराम नेउपानेको घरलाई पनि कैद गर्दै, यता हरिहर दाईको घरलाई पनि कैद गर्दै, यता मेरो आदरणीय दाई हरि के अरे भोला नेउपाने दाईको घरलाई कैद गर्दै, सर यहाँ चोका पुग्न नपुग्दै यता लेफ्ट साइडमा लाग्दै अब हामी यहाँ लेफ्ट साइडमा लाग्दैछौँ। लेफ्ट साइडमा लागेर मेरो गृह घर गृहमा हामी प्रवेश गर्दैछौँ। हामीले यहाँ दीपक भण्डारी भाइले मेरो यो घरमा ल्याइ पुर्याउनु भएको छ। अब म यो भिडियो खिच्दा खिच्दै
अब भिडियोको अन्त्य गरौँ।
के यता दीपक भण्डारीजी कस्तो लागिरहेको छ आजको यात्रा, कस्तो लाग्यो तपाईँलाई?
हजुर, एकदमै म त कमेन्ट्री सुन्दा सुन्दै एकदमै मस्तसँग आइयो, खुसी लाग्यो।
हजुर हजुर, भने समग्रमा तपाईँ बालकोटदेखि यहाँ बिरुवा अथवा कालीटार, टिपिकल्ली मेरो गाउँको नाम त्यो यताबाट नि बत्ती बालिदिनु भयो, उहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। तपाईँलाई कस्तो त्यो एकचोटि त्यो स्टार्ट बन्द गर्नुहोस्।
गरेँ
यहाँ अहिले प्रत्यक्ष रूपमा तपाईँ आइसक्नु भएको छ। यो त मेरो घर, यहाँ मेरो ससुराकी छोरी छिन्, यानि कि ती तपाईँको माइती गाउँले। कस्तो लागिरहेको छ तपाईँलाई?
एकदमै रमाइलो लाग्छ।
हजुर
चिसो चिसो साँझ, तपाईँका अमूल्य बाणी अनि यो बाटो एकदमै रमाइलो लाग्छ।
हजुर हजुर हजुर
अब कति पो बज्यो, सायद 11 बज्न आँट्यो होला, म नि फर्किन्छु।
हजुर।
दिदी आउनुहुन्छ तल?
दिदीलाई म फोन गर्छु।
ओके,
समग्रमा तपाईँ रमाइलो लाग्यो?
एकदमै रमाइलो लाग्यो। हामी फेरि भोलि भेटि नै हाल्छौँ।
हजुर।
अहिलेलाई गुड नाइट भन्नु, भिडियो म लागेँ।
हस् हस् दीपकजी, तपाईँले आज यहाँसम्म हामीलाई साथ दिनुभयो, सहयोग गर्नु, तपाईँलाई हामी धन्यवाद दिन चाहन्छौँ।
हजुर दिएँ, हुन्छ, ल ल, गुड नाइट, गुड नाइट, शुभरात्रि।
ओके, शुभरात्रि। Okay okay, have a good night.